दर्शक महानुभावहरू, अहिले चाहिँ हाम्रो धरान 10को एनर्जेटिक युवा वडाध्यक्ष पनि आइसक्नु भएको छ र उहाँ चाहिँ अब के भन्नुहुन्छ? ल, यसरी चाहिँ वडाध्यक्ष फेरि आउनुभएको छ आज।
यो एस्टिमेटै राम्रो छ, एस्टिमेटै राम्रो छ।
हजुर। अँ।
अस्ति त अब जहिले यही कुरा भनिराख्नुपर्छ, एउटै कुरा है, होइन त?
अँ।
एउटै कुरा खतरा, धरानभरिको खतरा हो यो ड्रेन भनेर अस्तिदेखि भनेको, धरानभरिको यो एस्टिमेटै खतरा छ क्या यो।
होइन अब। हजुर। ओहो। अँ।
अनि त्यसले एकदम म सेटिस्फ्याक्सन छु।
अँ।
अध्यक्षज्यू, यो ड्रेन लगाइसकेपछि यहाँ माथि यो स्ल्याब हुन्छ नि, यो पनि हजुरहरूले केही पहल गर्नुहुन्छ होला नि?
यही एस्टिमेटमै छ, एस्टिमेटमै छ।
ए छ?
अब बन्यो भने नबन्यो भने अब आर्थिक
ए लु लु, त्यही
अँ।
अलिकति छ, तर हामीले एस्टिमेट बुझाउँदाखेरि वडादेखि टिएलओबाट एस्टिमेट गर्दाखेरि ड्रेनसहितको तपाईँको के अरे स्ल्याब पनि छ।
स्ल्याब।
त्यसमा अलिकति नयाँ चाहिँ थप चाहिँ पानीको पाइप मागेको छौँ मेयर साहबले, यता उता दुवैतिर पानीको पाइप मागेको, त्यसमा त त्यो एस्टिमेट चाहिँ छैन पानीको पाइप चाहिँ, तर पाइप चाहिँ त अब मेयर साहबले हालिदिनुहुन्छ
ए दुवैतिर। हजुर।
स्ल्याब भयो भने बाटो चाहिँ कस्तो मजाको हुने हो कि?
भनेको छ। तर स्ल्याब सहितको एस्टिमेट चाहिँ हामीले बुझाएको हो।
माथि स्ल्याब भयो भने त पर जाँदा गाडी बाइक राख्नु कस्तो
पाइप चाहिँ खानेपानी बोर्डबाट पनि हुनसक्छ है त्यो।
खानेपानी बोर्डबाटै हो।
दामी हुने।
अब खानेपानी बोर्डको अध्यक्ष मेयर साहब हुनुहुन्छ, त्यो भएर अनि उहाँले पनि हुन्छ भन्नुभएको छ।
हो। अँ, उहाँ नै हुनुहुन्छ। हजुर।
दुई साइड भयो भने हामीलाई ढुक्क क्या जिन्दगीभरसम्म, बाटो चिरिराख्नु परेन होइन, यताको फुटे भएन, बाटो थिएन, त्यो बाटो चिर्छ, चिरिसकेपछि फेरि तपाईँको सिमेन्टेड प्लास्टर हुन्छ नि त, त्यसले गर्दाखेरि चाहिँ सिमेन्टेड प्लास्टर हुन्छ, त्यसले गर्दा पानी छिरेपछि त्यहीँबाट बाटो बग्छ निस्किन्छ।
हो। बाटो फुट्ने भएन त्यसो भयो भने। हो। अँ।
त्यसले गर्दा दुई साइड पानीको पाइप राख्यो भने यो दीर्घकालीन, त्यहाँदेखि हामीले नारायण पथ यो खाडा लाइन भन्छ, हाम्रो चाहिँ नारायण पथ खाडा लाइन भन्छ, यहाँ हामीले गर्नै पर्दैन, दुःख गर्नै पर्दैन पानीको लागि।
अँ। अँ।
बाटोको फेरि पिच पनि फेरि अरूबाट अध्यक्षज्यूहरू पनि रिसाउनु हुन्छ होला, मैले त 50को थिकनेस राखेको छु, यत्रो हुनुपर्छ मोटो भनेर भनेको छु यो कालो पत्थर के धरानभरि नभएको फेरि महँगो छ धरान 10को बाटो चाहिँ अलिक महँगै छ यो बाटो।
अँ। अँ।
अनि मेयर साहबले पनि त्यत्रो त भन्दै हुनुहुन्थ्यो, दह्रो एकचोटि बनाउने हो, त्यो भएर हामीले 50को थिकनेस राख्ने क्या, यत्रो मोटो राख्ने भनेर चाहिँ सोचेको छु।
जेसुकै पनि दह्रो बन्नु पर्यो। हजुर।
त्यो त अब अरू अध्यक्षज्यूहरू पनि मान्छ मान्नुहुन्न होइन, तर महँगो चाहिँ महँगै तरिकाको बनाउने योजना छ हाम्रो।
अँ।
एस्टिमेट पनि एकचोटि बनाउने दह्रो बनाउने क्या, त्यसलाई 20-25 वर्षसम्म छुनु नपरोस् भन्ने टाइपको चाहिँ यो हाम्रो चाहिँ एस्टिमेट पनि त्यही तरिकाको छ।
एकपल्ट बनाउने दह्रो बनाउने। अँ। यो नारायणवासीले धेरै दुःख भोगिसके।
दुःख यो धेरै धेरै वर्षदेखि दुःख भोगेर भेटेर आएको, त्यो भएर एकचोटि बनाउने अनि सबै त्यो भएर यो ड्रेन पनि त यत्रो ठुलो बनाएको छौँ हामीले होइन, त्यो भएर पानी अस्ति भर्खरै देखिहाल्नु भयो, त्यो भएर नि रडको बुनाइहरू स्टाइलहरू हेर्नु न, रडको बुनाइ एउटै रड हो फेरि यस्तो घुमेको सी खालको टुक्रे रड होइन नि त,
यो चाहिँ ल्याइहालियो यति
हो।
एउटै रड यसरी अनि यसरी घुमेको एउटा रडलाई चाहिँ सी बनाएको छ क्या यो। त्यत्रो पानी आउँछ तपाईँको, यस्तो यस्तो ढुङ्गा पनि बगाएर आउँछ, यस्तो यस्तो ढुङ्गा पनि बगाएर आउँछ, गुटुङ आउँछ। त्यसले गर्दाखेरि यो ड्रेनको लम्बाइ साइज चाहिँ
60-70 केजी मान्छे त सर्लकै बगाउँदो रहेछ है।
योहरू अब एकपट्टि जाउँ है सबैजना हामी यो रोड लिएर।
बगाएको पनि छ होइन। त्यसले गर्दा यो ड्रेनले चाहिँ म एकदम भित्रैदेखि आत्मसन्तुष्टि छ। अनि त्यो भएर योसँगै माया गरिदिनु भयो भने अब थिकनेसको कुरामा पिच यत्रो क्या, त्यो त धरानमा कहीँ पनि छैन होला है, छैन नि, तर नमुना नै खालके बनाउने भने किनभने म आफै हेर्ने गर्ने हो, एकबाट हुनुपर्छ भन्ने नै हो।
छैन। नमुना। नमुना। त्यसको लागि त अब आफै हेर्दै होइन, कति आफै हेर्ने।
अब फेरि कराउँदाखेरि त्यहीँ टेबलमा कराउनुपर्छ, 50कै हुनुपर्छ भन्ने कराउनुपर्छ होइन।
अँ।
अनि यो मेरो फेरि हाम्रो धरान 10 भरिको सबैभन्दा ठुलो रोड पनि हो क्या यो, अब बनिने गरेको सबै हाम्रो 20 फुटे 30 फुटे अनि तपाईँको 25 फुटको 18 फुटको मात्रै मापदण्ड भएकोहरू छ हाम्रो यो धरान 10मा वाडामा।
अँ। ए। अँ। अँ।
यो त तपाईँको नमुना रोड हुन्छ भोलि धरान 10को सबभन्दा ठुलो धरान 10को पिच हुने नै यही हो।
ओहो।
त्यही भएर पहिलो भएको कारणले गर्दा पनि यसलाई चाहिँ पूर्ण रूपमा चाहिँ बलियो तरिकाले बनाउँ भनेको क्या। अनि यो बनायौँ भने अनि अरू वडामा पनि यस्तै खालको चाहिँ बनाउनु पर्दछ, टिकाउ खालको हुन्छ नि, एउटा नमुना सन्देश पनि दिन खोजिरहेको छौँ हामीले। तर बजेट चाहिँ ठुलो नै लाग्छ।
फेरि यो रङ्गशालालाई टार्गेट पनि हो नि त होइन, माथि रङ्गशाला छ होइन, खेलकुदबाट।
रङ्गशाला पनि जोडिन्छ नि पछि, खेलकुद जाने बाटोहरू रिङ रोडको हो कन्सेप्ट हो, तर एक दुईवटा कुराकोले गर्दा मापदण्डले गर्दाखेरि पुगेन यो।
त्यो त खासमा रिङ रोडको कन्सेप्ट हो होइन। अँ।
अथवा त पहिला धनकुटी रोड 72 फिट भएको भए यो रोड ठ्याक्क त्यहाँ जोडिँदा कस्तो राम्रो देखिन्छ।
हो।
अब धनकुटी रोड नबढेर के जङ्गलमा गयो, त्यसले गर्दाखेरि चाहिँ यो समस्या भयो र अन्यलमा परेको रोडहरू हो क्या यो। ठ्याक्क माथि जाने बाटो पनि जोडिनु राम्रो हुन्थ्यो, जोडेको भए चाहिँ पिचहरू खोलेको भए। तर अब अहिलेको आवश्यकतालाई जति भोक लागेको छ त्यति अनुसारले खाएको जस्तो हो यो। तर मापदण्ड चाहिँ 50 फिटै हो। भविष्यमा हामी माटो मुनि पुग्दाखेरि पनि पुग्ने चाहिँ यो 50 फिटै पुग्छ, पछि भावी पिँढीले भए पनि 50 फिटै पुग्छ यो बाटो।
भावी पिँढीले भए पनि।
मापदण्ड घटाएको छैनौँ।
उहाँहरूलाई पनि सोचेर आउने पीडितहरूलाई चाहिँ मापदण्ड घटाउनु हुँदैन भनेर पनि 50 फुट चाहिँ नेपाल सरकारको त्यो 50 फुटै छोडिदिएको छौँ। तर त्यो 50 फुट बनिँदा त अब हामी लगभग लगभग माटोमुनि हुन्छौँ होला होइन। अनि र पनि कल्पना भन्दा चाहिँ त्यस्तो हुन्छ, धेरै धेरै ढिलो हुन्छ नि त नेपालको काम, त्यो भएर हजुर
अहिले नै कल्पना नगरौँ न। अध्यक्षज्यू, अब यसको नि अध्यक्षज्यू यसको अब अन्तिममा निकासा त तल चाहियो होइन, त्यसको चाहिँ के?
तल चाहियो। मैले मेयर साहबलाई त्यहाँ पनि भनेको, अब यसले फेरि हामी त यहाँ सुरक्षित बस्यौँ, राइट, हामी त यहाँ सुरक्षित बस्यौँ धरान 10 नारायण पथवासी, तर त्यहाँदेखि फेरि तल धनकुटे रोड 19 र शिव मार्ग होइन, त्यहाँ समस्या थपिन्छ फेरि होइन।
पुग्ने बेलामा हो।
तपाईँको यो हाम्रो धरान 10 चाहिँ सुरक्षित, अब यहाँ माथि स्ल्याब लगाउनु बित्तिकै पानी त बाहिर आउने कुरा भएन, फेरि त्यो माथि तपाईँको दुईपट्टि साइडमा ड्रेन भयो भने, तर यसको यो पानी यहाँदेखि कुदेको पानीले फेरि भोलि तल्लोपट्टि 19 र 18लाई असर गर्छ। अब त्यहाँको ड्रेनको विषयमा पनि सोच्नुपर्ने हुन्छ। त्यो पनि सानो छ, यस्तै खालको ड्रेन त छ, त्यो ग्रिन टी अगाडिको ड्रेनहरू यस्तै खालको त हो होइन।
हो
अब त्यहाँको ड्रेन पनि ठुलो बनाएर लगेर त्यसलाई पानी चाहिँ डाइभर्ट गरेर कहाँ घुमाउने भन्ने क्या, त्यो घुमेर तपाईँको शिव मार्गको उयसमा झर्छ, त्यो बर्डपिपर छ नि डेन्टल गेट, त्यो बाटो झर्छ। अनि त्यो जुन चाहिँ डेन्टल गेटभित्र एउटा ग्राउन्ड छ, ग्राउन्डभित्र यस्तो कोक्चे भएको ग्राउन्ड जस्तो छ नि, यो खोल्साको पानी त्यहाँ पुग्ने हो क्या, डेन्टलको अगाडि पुग्ने यो खोल्ची हो यो।
हो हो, त्यो डेन्टलको अगाडि अगाडि
त्यही खोल्चीदेखि चाहिँ तल्लोपट्टि हाम्रो मर्चरी छ, त्यो मर्चरीको तल्लोपट्टि हाम्रो केरा खाएको मन्दिर छ नि त, त्यो खोल्चीको पानी चाहिँ सबै त्यहाँ बग्ने हो, तर त्यसलाई कटान गरेर शिव मार्गदेखि उता घुमाएको छ डेन्टल गेटदेखि।
यहीँको पानीहरू बगेर होला।
यहाँको पानी सबै शिव मार्गमा झारेको छ, शिव मार्गदेखि तपाईँको फेरि उता डेन्टल गेट हुँदै उता क्याम्प गेट हुँदै झारेको छ क्या तल।
हो, त्यही यो निकास राम्रो नभएर अरू बेला पनि त्यो धनकुटे रोड चाहिँ जलमग्न हुन्छ नि।
यतिसम्म पुग्छ नि पानी, घोडा घोडासम्म पुग्ने कारण त्यो यही पानी हो।
हो।
अब यहाँ त समस्या समाधान भयो, तर भोलि त्यसलाई पनि विकल्प चाहिँ तपाईँको 19 र 18 पुग्छ त्यो आदि होइन, 18 झर्छ उता, यतापट्टि 19 भेट्छ। तपाईँको त्यो गेटदेखि उता 18 पऱ्यो, गेटदेखि यता तपाईँको 19 पऱ्यो नि त। 18 र 19को वडावासीमा पनि फेरि पानी त्यहाँ जानु सक्छ क्या। त्यसले गर्दा त्यहाँको विकल्प पनि मेयर साहबले अब मैले त भन्दैछु यहाँको पानी उता जान्छ भनेर, अब उहाँहरूले सोच्नुहुन्छ होला होइन, उहाँहरूले सोचेर काम गर्नुहुन्छ होला। तर यो चाहिँ मेरो कार्यक्रममा यो ड्रेन दुइटा बनेर तपाईँको पिच चाहिँ 50को थिकनेसमा भयो भने चाहिँ त्यो चाहिँ एकदम उदाहरणै हुन्छ र महँगो पनि बनिसक्नु।
2 वर्षमा बनिसक्नु पर्यो।
2 वर्षमा के को 2 वर्षमा बनाऊ, यो 82तिर चाहिँ यहाँ बजेट हाल्नु पऱ्यो भने म त टेबल ठटाउँछु, फेरि रोहित दाइले फेरि किन चिचाएको भनेर सोध्नु होला होइन। तर यहाँ त म त चिच्याउँछु, चिच्याउने ठाउँै त्यहीँ हो त होइन, के गर्ने अब?
तर स्थानीय सरकारको बजेटले त यो के अरे पिच त हुन पुग्दैन।
तपाईँको त्यसको लागि त पहल गर्नु पऱ्यो नि त, प्रदेश सरकारमा पनि गरिदिनु पऱ्यो। तपाईँको के अरे सङ्घीयमा भन्दा सङ्घीय त त्यहाँसम्म पुग्नु परेन, तपाईँको स्थानीय सरकारको हाम्रो हाल्यौँ
सङ्घीयमा।
सडक बोर्डहरू भयो।
वा सडक बोर्डको हुन्छ, त्यो बोर्ड दुइटा ठ्याक्क खनाउनु बित्तिकै दुइटा बजेट खनाउनु बित्तिकै नमस्कार भयो त। अब यस्तो र यस्तो मात्र भएन कि बहिष्कार भयो होइन। अनि तपाईँको योजनामा राख्नु बित्तिकै कहाँ बहुवर्षीयमा यस्तो आपतकालीनमा यस्तो अवस्थामा चाहिँ अब बनाइरहेछ, श्रमदाताहरू सबै लागि परेर लाग्नु भएको छ यहाँको स्थानीयहरू होइन। यसलाई त कहाँ बहुवर्षीयमा लाने हो त? यत्रो त्यो श्रमदानको के अरे यो भुक्तानी दिने नदिने यस्तो सवालहरू उठिराखेको बेलामा, यस्तो कुराहरू भइरहेको बेलामा यो त मेयर साहबले पनि होइन हाँकेर चाकेर एक वर्षमा हान्नुपर्छ यो रोड। पहिलो वर्ष 82-83मा ड्याममै सक्ने तरिकाले मेयर साहबले सोचिदिनु भयो भने त सुनमा सुगन्ध उत्तम, अति उत्तम हुन्थ्यो होइन। तर चिच्याउनु चाहिँ त्यहीँ चिच्याउनुपर्छ, नगरपालिकाकै टेबलमा चिच्याउनुपर्छ क्या।
हो,
मैले भने यो 50 फिटको लागि 50 थिकनेस राख्दाखेरि यो त तपाईँको त हेभी बजेट हो नि त होइन। किन चाहिन्छ भन्दाखेरि अब बाटोको स्थिति बाढीहरूले गर्दाखेरि हामीलाई त्यतिको चाहियो। ऊ यहाँ गएर उयो हेर्नुहोस् त, ऊ यहाँ खिच्यो कतिको छ त्यो, होइन त्यो पिच हेर्नु न, कालो पत्थरै हिजोको हो त्यो हेर्नु त, त्यतिको कहाँ थाम्छ त थाम्दैन नि।
पुरै फुटिसकेको छ। ए ए ए ए
त्यो पिच हेरेर भए पनि अब चाहिँ यत्रो मोटाइ हुनुपर्छ। अहिलेको पिच त यति छ होइन, 1-1.5 इन्ची पनि छैन। अनि यो चाहिँ अब यस्तो चाहिन्छ ठुलो 50 थिकनेसको चाहिँ राख्नुपर्छ भनेर।
अध्यक्षज्यू, अब त्यही त आगामी आर्थिक वर्षको अब बजेटमा यो पार्नको लागि होइन, अब पहलको लागि कार्यपालिका बस्नुपर्नेछ, अब होइन बजेटको तयारी गर्नु छ।
हजुर
अब अलिकति नगरपालिकामा मेयर बिचदेखि लिएर अब अलिक समस्या भइरहेछ।
अलिकति
तपाईँहरूको तर्फबाट केही पहल भइरहेछ कि छैन कार्यपालिका सदस्य वडा अध्यक्षज्यूहरूको तर्फबाट चाहिँ सहजीकरणको लागि?
त्यो हाम्रो प्रयास जारी नै छ। कस्तो भयो नगरपालिकाभित्रको कुराहरूलाई पनि हामीले सबै सम्झना गरेका छौँ।
हजुर
त्यही कुराहरूलाई चाहिँ मध्यनजर गरेर आज पनि हामी नगरपालिका आइपुगेको थियौँ। मेयर साहबसँग पनि कुरा थियौँ।
18 को अध्यक्षज्यू पनि आउनुभएको थियो। उपमेयर साहबकोमा ठ्याक्क जाँदाखेरि चाहिँ उहाँ चाहिँ यता निक्लिसक्नु भएको थियो होला उहाँको कार्यक्रमले गर्दा। भोलि फेरि एकचोटि हामी बसेर एउटा गाँठो ढुकाउने हिसाबले चाहिँ लाग्नुपर्छ भन्ने हिसाबले चाहिँ हामी छलफल भएको छ आन्तरिक होइन। अब त्यहाँभित्र अब हामी आन्तरिक कुरामा के विषयमा थियो भन्ने कुराहरू त हामीले अब भनिराख्नु परेन, मिल्दैन पनि होइन। तर हामीले चाहिँ एउटा पुलको काम 10 को अध्यक्ष र 18 को अध्यक्षज्यूले गरिरहेका छौँ। यसलाई चाहिँ हाम्रो त्यसमा अब हाम्रो रोबर हाम्रो साँच्ची भन्ने तरिकाले नै हामी लाग्छौँ होइन, गरौँ।
हजुर,
अब यसपालि फेरि तपाईँको असार 10 गतेसम्ममा बनाइसक्नु पर्ने खास विधिमा सक्दैन। आज तपाईँको 5 गते भइसक्यो होइन।
5 भइसक्यो।
अहिलेसम्म तपाईँको एक ढिक्का सङ्घीयको प्रदेशको एक ढिक्काको धरान उपमहानगरपालिकाको बजेट सिलिङ पनि आइसकेको छैन।
हजुर,
बजेट सिलिङ धरान उपमहानगरपालिकाको बजेट सिलिङ आइसकेपछि त्यसपछि फेरि तपाईँको ब्रेकडाउन भएर फेरि वाडाको सिलिङहरू हुन्छ, त्यहाँदेखि विषयको समितिको सिलिङहरू हुन्छ, अनि त्यहाँभित्रको प्रशासनको सिलिङहरू सबै त्यहाँ अपडेट भएर आउँछ। यो कुराहरू आउनलाई पनि टाइम लाग्छ, तर हामी चाहिँ जोडले लागिरहेको छौँ। हाम्रो भूमिका रहन्छ यसपालि बजेट बनाउँदा चाँडो होस्।
अब आज मेयर उपमेयरज्यूको अलग अलग्गै पत्रकार सम्मेलन भयो होइन, एकअर्का बिचको चाहिँ अब आरोप प्रत्यारोपको कुरा छल्ला भयो। अब यो परिस्थितिले त झन् मिल्ला कि भनेको झन् द्वन्द्व चर्किँदै जाला जस्तो देखियो।
हो, यो कुरा चाहिँ अघि मलाई पनि महसुस भयो कि अघि यो लाइभ पनि हेरेँ मैले मेयर साहबको र उपमेयर साहबको। अब अस्ति अलिकति यता उता फाटेको थियो कि, त्यसले गर्दाखेरि अलिअलि यस्तो यस्तो भइसकेको थियो।
हजुर,
फेरि यतापट्टिको मेयर साहबको पत्रकार सम्मेलन, यता उपमेयर साहबको पत्रकार सम्मेलन भएपछि फेरि बौडिएको जस्तै भयो क्या यो म्यासेज। फेरि अस्तिसम्म चाहिँ अघि बिहानसम्म चाहिँ ठ्याक्क पौडी थियो, तर अब उहाँहरूले पनि आफ्नो डिबेट त गरिहाल्नुहुन्छ नि त, त्यसले गर्दाखेरि अलिकति बौडेको छ।
हजुर,
त्यो बौडेलाई फेरि नमस्कार गरेर दुईवटालाई चाहिँ हामी भोलि फेरि हामी जान्छौँ। 18 को अध्यक्षज्यू जानुहुन्छ, म जान्छौँ होइन। अब फेरि राय सल्लाह सल्लाह के छ कसो छ, कतिमा के 20को 19, 20को 22, 21 त हुन्छ नि त होइन।
ओहो,
यो पिलर हो, यो पिलरलाई एभ्री डे एक लात्ती एक लात्ती एक लात्ती हान्नु तपाईँको 30 दिनमा अलिअलि भए पनि चर्किन्छ, अलिअलि भए पनि चोरिन्छ क्या, हामी त मान्छे न हो।
ओहो,
अनि एक दिन भएन जान्छ, फेरि भोलिपल्ट जान्छ, पर्सिपल्ट जान्छ, तिनचोटि चारचोटि भएपछि मान्छे पनि अलिकति यत्रो लागि परिरहेछ भनेर अलिक शर्मिन्दा त हुन्छ नि त। अब मिल्नुपर्ने रहेछ है भन्ने खालको चाहिँ हामी पनि त्यो तरिकाले 18 को र 10 को चाहिँ हामी जान्छौँ।
यस निरन्तर प्रयास जारी रहनेछ।
अस्ति हामी 2 दिन गयौँ, अनि आज गयो 3 दिन गयो, भोलि फेरि एकपल्ट 4 दिन जान्छ। 4 दिनमा भएन, 10 दिनमा लागेर गरे तापनि सफल भयो भने त्यो सफलै मानिन्छ होइन।
हो, एकदमै।
त्यति सजिलो उकालो हिँड्न गाह्रो रहेछ।
अन्य वडा अध्यक्षज्यूहरूले चाहिँ के भन्दै हुनुहुन्छ?
अरू अन्य वडा अध्यक्षज्यूहरू लागिरहेछौँ, अरू अध्यक्षज्यूहरू आफ्नो भित्र त मैले अहिले यस्तै बाढी पहिरोले गर्दाखेरि न खोला नालाले गर्दाखेरि धेरै दुःख भएको छ नि त, उहाँहरूले आफ्नो कामहरू गर्न लाग्नु भएको होला भन्ने
दुईजना त लाग्नु भएको छ होइन, अरू वडा अध्यक्षहरू?
हजुर,
लाग्छ है मलाई चाहिँ। मेरो चाहिँ यहाँ एउटा समस्या भयो बाढी पहिरोले, अनि अर्को एउटा यहाँ बुढो सुब्बा लाइनमा छ, त्यहाँ सुरु भइरहेछ अहिले। तपाईँहरू त्यहाँ गएर हेर्दा पनि हुन्छ। त्यहाँदेखि तल्लोपट्टि देउराली चोक र बेगाछ लाइनको खरे करिडोर बनाउँदैछु, त्यहाँ पनि तपाईँको काम भइरहेछ। अर्को एउटा काम चाहिँ तपाईँको यो मैना क्याम्पसदेखि तल्लोपट्टिको रेलिङ लाउने काम चाहिँ भोलिदेखि सुरु गर्छु भनेर चाहिँ भन्नुभएको छ। धरानको चाहिँ 3टा 4टा काम सुरु भइरहेछ कि, त्यसले गर्दाखेरि म चाहिँ कुदिरहेको छु, कता कता कुदिरहेको छु। यता खेलकुदमा पनि कुद्नु पऱ्यो, यता करिडोरको बारेमा पनि, यता ड्रेनको बारेमा, उता तपाईँको रेलिङकोमा कुदेको कुदेको छु। अब अरू अध्यक्षहरू पनि लाग्नुभएको होला, आफ्नो आफ्नो जिम्मेवारी आफ्नो वाडाको जसलाई पनि माग हुन्छ नि त होइन। अब नदेखिकन भन्ने कुरा पनि भएन, बोल्ने कुरा पनि भएन, लाग्नु भएको होला। उहाँलाई पनि त मिलोस् भन्ने हुन्छ नि त। भोलि उहाँहरूले पनि त चाहिन्छ, उहाँहरूलाई पनि त बजेट त चाहियो। भोलि त सबै वडालाई चाहियो, वडालाई त सबै बजेटले आफ्नो वडालाई सौन्दर्यकरण गर्दै लाने कुरामा, विकास गर्दै लाने कुराहरूमा चाहिँ सबैको इच्छा चाहना हुन्छ। कति अध्यक्षले आफ्नो टोलहरूमा, आफ्नो के अरे चोकहरूमा, आफ्नो टोल विकास संस्थाहरूमा यो पालिको बजेटमा चाहिँ यो काम गरिदिन्छु भनेर वचनबद्धता गर्नुभएको होला। त्यसको लागि पनि त उहाँहरू पनि त अलिकति लचिलो भएर होइन, कसिलो भएर आउनुहुन्छ होला। उहाँहरूलाई पनि बजेट चाहिन्छ वडामा, त्यो भएर पनि उहाँहरू पनि मिलोस् भन्ने चाहनामा हुनुहुन्छ होला भन्ने लाग्छ मलाई। ल आज यति ल, हजुर
चाँडै मिलोस् होइन तपाईँको।
हस्, ल, असाध्यै राम्रो कुरा गर्नुभएको छ वडा अध्यक्ष 10को बिबेक राई सरले।
एकदम हुन्छ।
ल।